So hi everyone, welcome to my YouTube channel होइन। अन्त म चाहिँ निकै लामो भयो मैले चाहिँ युट्युबमा भिडियो नहालेको। मेरो चाहिँ विकली भ्लग छ नि त। अन्त मैले चाहिँ भिडियो गरेकै छुइनँ एक्चुअलीमा भन्नुपर्दाखेरि चाहिँ, किनभने चाहिँ हाम्रो ग्रान्डमदर बोजू बित्नुभयो होइन। फर्स्ट विकभन्दा पनि मईको लास्ट विकमा चाहिँ बित्नु भएको। जुनमा चाहिँ अब त्यतिकै त्यसरी नै त्यहाँ घरमै बिजी भयो। निकै दिन त्यहीँ बसाइ भयो। अब त्यसमा अप्ठ्यारो लाग्छ नि त। अन्त त्यही भएर गरेन, भिडियोहरू पनि केही गरेन। अन्त प्लस आयो, रुममा आयो। अन्त आउनुसाथ मेरो हस्बेन्ड चाहिँ प्रणित चाहिँ ज्वरोले पुरा साह्रो पाऱ्यो होइन। अन्त एक विक जस्तो यताउता गर्दा अन्त त्यहाँदेखि फेरि ऊ जाति भयो। फेरि एक दुई दिनमा म फेरि मलाई ज्वरोले पुरा साह्रो पारेको थियो होइन। अन्त सो त्यस्तै भएर चाहिँ जुन पनि त्यसरी नै काट्यो नि त, हस्पिटल कुद्दा थियो। अन्त अहिले मात्रै अलिकति फ्रेस भइरहेछ। अन्त आज 2-3 दिन भयो अलिकति फ्रेस फिल भएको होइन। सो अन्त मैले चाहिँ युट्युबमा भिडियो के बनाउने, के बनाउने भन्दाखेरि चाहिँ नि मलाई यस्तो याद आयो नि त। अन्त आजभोलि चाहिँ म चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ नि मलाई एकदम आजकल नि मलाई त्यो अरू भन्दाखेरि पनि आफ्नो मेन्टल हेल्थ चाहिँ स्ट्रङ राख्नु चाहिँ जरुरी रहेछ भनेर चाहिँ मलाई चाहिँ अलिकति रियलाइज भएको छ होइन। 2 महिना, 1.5 महिना जस्तो भयो होला, 2 महिना जस्तो भयो मैले चाहिँ योगा, कन्टिन्यू योगा गर्दैछु नि त अहिले। मेडिटेसनहरूको यताउता योगा क्लास जुन चाहिँ हाम्रो यो 1 इयरको हुँदैछ फ्री योगा क्लास, त्यो म चाहिँ एटेन्ड गर्दैछु डेली होइन। जति सक्दो टाइममा दुई टाइम जस्तो चाहिँ अब एटेन्ड गर्ने ट्राई गर्छु। सकेन सकेन भने चाहिँ वान टाइम मात्रै गर्दैछु नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अहिले अलिकति रिलिफ टाइपको अलिकति ऊ गर्ने क्या हो, त्यसलाई त्यो लिनु सक्ने खालको, बेसी नसोच्ने खालको भएको छु अलिकति भए पनि होइन। दो अब फिजिकल अपियरेन्सहरूमा त म त त्यस्तो अब त्यसको लागि त मैले योगा गरेको होइन, तर योगाले हेल्प गर्छ भनेर चाहिँ, तर स्लो प्रोसेस हो योगा चाहिँ होइन। तर त्यसमा पनि अब बिलिभ छ कुनै दिन म गर्छु होला भनेर होइन। तर त्योभन्दा मेन चाहिँ म चाहिँ मेन्टल स्ट्रेसको लागि नै अब योगा गर्दैछु होइन। अन्त त्यसको त अनलाइन गर्ने पनि अब एकदम अथेन्टिकहरू त अब याद छैन, याद थिएन नि त यताउता। अन्त योपालि चाहिँ मैले यो पाएर चाहिँ गर्नु थालेको। तर अब यो योगा गर्ने यता मेन्टल स्ट्रेसको बारेमा कुरा गर्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ त्यो मैले जुन चाहिँ फेस गरेको छु 1 इयर्स ब्याकमा, एक वर्ष अगाडिको समयमा मैले जुन चाहिँ मेन्टल स्ट्रेसले गर्दाखेरि चाहिँ कतिसम्म चाहिँ गर्दो रहेछ भनेर चाहिँ त्यो कुरालाई चाहिँ अब अलिकति होइन, आफूले त्यो फेस गरेको कुराहरूलाई सेयर गर्दाखेरि अन्त राम्रो हुन्छ, अरूको लागि पनि हेल्पफुल हुन्छ भनेर चाहिँ मैले चाहिँ यो भिडियो बनाउँदैछु आज होइन। सो अब त्यो एक्सपिरियन्स चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब त्यो वर्ड जुन चाहिँ मैले यहाँ मेन्सन गरेको छु, त्यो थम्बनेलमा लगाएको छु, त्यो चाहिँ एकदमै मलाई अझै पनि वर्ड सुन्दाखेरि मलाई अझै पनि स्टिल पुरा डर लाग्छ कि पुरा अब पुरा डरलाग्दो खालको त्यो बितेको उयोहरू याद आउँछ। अन्त मलाई चाहिँ पुरा साइको टाइपको उयो भइहाल्छ। अब त्यो वर्डले के हो पुरा डर लाग्छ। अन्त चाहिँ त्यो एक्सपिरियन्स चाहिँ अब कस्तो थियो भन्दाखेरि चाहिँ बितेको 1 इयरमा होइन, अब 1 इयरमा चाहिँ हामीले प्रणित र मैले चाहिँ अब लाइफमा धेरै अब फेस गऱ्यौँ, दुःख लाग्दो घडीहरू भनौँ न, अब धेरै फेस गऱ्यौँ हामीले चाहिँ। अन्त सो 1 इयर, एक वर्ष अगाडि चाहिँ हामी चाहिँ अर्को ठाउँमा थियो पहिला होइन। अन्त त्यो ठाउँमा बस्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो अब फिजिकली, इमोसनली, मेन्टली मलाई चाहिँ पुरा प्रेसर भएर चाहिँ अब धेरै कुराको प्रेसर थियो, फाइनेन्सियलको, अब यताउता सबै कुराको प्रेसर हुनुले गर्दाखेरि फेरि म पहिलादेखि नै अब सोच्ने, पुरा सोच्ने, मेरो चाहिँ त्यो साह्रो नराम्रो बानी छ कि अब सोच्नु, बेसी सोच, ओभर थिङ्क गर्नु क्या, अन्त स्ट्रेस लिनु भनौँ न। अन्त पहिलादेखि स्ट्रेस चाहिँ नलिउँ नलिउँ भन्दाखेरि पनि अब आइ त हाल्छ होइन माइन्डमा। अन्त सो अन्त त्यस्तो हुँदै थियो। अन्त मलाई चाहिँ घरको कुरा सोच्यो त्यही टेन्सन लाग्ने, भाइ दाजुभाइको सोच्यो त्यही टेन्सन लाग्ने होइन, आफ्नो सोच्यो आफ्नै टेन्सन लाग्ने। अन्त त्यस्तो हुनुले गर्दाखेरि रहेछ नि त खासमा चाहिँ। अन्त त्यस्तो भइरहेको माथि फाइनेन्सियल कन्डिसनहरू अब पुरै उयो हुँदाखेरि त आफूलाई पुरा उयो भएको थियो होइन। त्यहाँदेखि निकै भएको थियो। म रात बेलुका टेन्सन बेसी भएर चाहिँ निन्द्रा नलागेको, त्यस्तोहरू पुरा फेस गर्दै थिएँ। अन्त एक दिन चाहिँ, त्योभन्दा 2 महिना जस्तो अगाडि चाहिँ मलाई चाहिँ राति पाल्पिटेसन पुरा भएको थियो। पाल्पिटेसन भनेको चाहिँ त्यो हार्टबिट क्या अलग्गै यहाँ धडक धडक गरेको अलग्गै सुन्छ नि, त्यो चाहिँ त्यस्तो भएको थियो एकपल्ट चाहिँ होइन। अन्त मलाई पुरा डर लागेर चाहिँ रातभरि बसेँ। अन्त भोलिपल्ट चाहिँ जस्ट त्यहाँ नजिकै हार्टको क्लिनिक थियो। सो मैले चाहिँ त्यहाँनिर गएर चाहिँ डक्टरलाई देखाएँ। अनि डक्टरले भन्नुभयो, यो चाहिँ एकदम अब स्ट्रेसहरू नलिनु, एन्जाइटी हुनसक्छ, यस्तो यस्तो भनेर भन्नुभएको थियो होइन। दबाई पनि दिनुभएको थियो, अन्त खाएको थिएँ। सो त्यहाँदेखि चाहिँ त्यो टर्मदेखि चाहिँ मेरो दबाईको एकदमै बेसी, मेरो बडीमा क्या दबाईको पुरा बेसी लिनु परेको छ, म तपाईँहरूलाई भन्दै जान्छु होइन। अन्त अब त्यस्तो हुनुले गर्दाखेरि चाहिँ मैले त्यो दबाई मजाले कोर्स कम्प्लिट गरेँ। अन्त मैले अरू केही कोर्सहरू गर्नु छ भने भन्नुहोस् भनेको थिएँ डक्टरलाई। सो पर्दैन, तर टेन्सनहरू चाहिँ कम्ती लिनु भन्नुभएको थियो। अन्त सो अब त्यस्तो हुँदाखेरि चाहिँ मैले त्यतिकै अब त्यसरी अब जाति हुन्छ होला भनेर मैले चाहिँ त्यतिकै हार्टको उयो पनि हुनसक्छ भनेर चाहिँ मैले देखाएको थिएँ नि त त्यहाँ। अन्त उहाँले हार्टको चाहिँ राम्रै छ, तर अब केयरलेस नगर्नु, यस्तो यस्तो भन्नुभएको थियो नि त। सो अन्त त्यत्तिकै त्यहाँ बस्दा बस्दै अब ओभरै बेसी भएको थियो, अब लोड पनि ओभरै बेसी भएको जस्तो लाग्छ मलाई अहिले सोच्दाखेरि। अन्त त्यस्तो हुँदाखेरि चाहिँ मलाई त्यो दिन चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ प्रणितको चाहिँ नाइट सिफ्ट थियो होइन। अन्त उनीहरूको चाहिँ नाइट डे इभिनिङ हो त्यस्तो सिफ्ट हुन्छ नि त। अन्त त्यो दिन चाहिँ उसको चाहिँ नाइट सिफ्ट थियो। अन्त म चाहिँ, मेरो सानो भाइ आएको थियो। अन्त सानो भाइ चाहिँ उसको रुममा सुतेको थियो। अन्त सानो रुम थियो, गेस्ट रुम हाम्रो त्यहाँ। अन्त त्यहाँ ऊ सुतेको थियो। अन्त म चाहिँ मेरो रुममा थिएँ, सुतिरहेको थिएँ होइन। राति सुत्दाखेरि चाहिँ मलाई एक्कासी यस्तो डर लाग्यो। मेरो अब त्यो चाहिँ एकदम ब्याड, एकदम वर्स्ट कन्डिसन हो मेरो लाइफको आजसम्मको होइन। अन्त त्यो चाहिँ एक्कासी अब सुतिरहेको थिएँ, एक्कासी मेरो सास बन्द भयो होइन। अन्त अब सपनामै बन्द भयो। अन्त यस्तो उठेँ होइन। म उठ्दाखेरि त मेरो सासै फेर्नु सकेको थिइनँ मैले, एकदम साह्रो परिरहेको थियो कि। अन्त यस्तो डर लाग्यो, म त अब म मर्ने रहेछु भनेर सोचेँ नि त। अन्त मैले चाहिँ पुरा अब पुरा ट्राई गरेँ, यस्तो ब्रिदिङ हुन्छ नि, लङ ब्रिदिङ गर्ने पुरा ट्राई गरेँ, लामो लामो सास लिएँ, त्यहाँदेखि उठेँ, हिँडेँ, त्यहाँदेखि पानीहरू पिएँ, त्यहाँदेखि यताउता पुरा गरेर पनि पुरा अब मलाई चाहिँ त्यो के हो, बस्दा बस्दै यस्तो भएको थियो। अब म चाहिँ यो चाहिँ अब म नै हो कि मेरो अब आत्मा निक्लेर पो हिँड्दैछ कि, त्यस्तो खालको हुन्छ नि, हेलुसिनेसन टाइपको त्यस्तो हुँदो रहेछ। अब मलाई चाहिँ अब फर्स्ट टाइम मैले त्यो एक्सपिरियन्स गरेको थिएँ होइन। अन्त त्यस्तो पो हुँदैछ कि ला म त गइसकेँ कि भा के पो भइरहेछ, ला म त अब म त्यस्तो अब के हो मैले उयो गर्नु सकेकै छुइनँ, अब डिफ्रेन्सिएट गर्नु सकेकै छुइनँ होइन, म छु कि छुइनँ कि म जाँदैछु कि के हो भइरहेछ। अन्त मैले उयो प्रणितको उयसमा कल गरेँ, अफिसमा कल गरेँ होइन। अन्त सो मैले चाहिँ 1 बजीतिर, अब टाइम चाहिँ 12 नाघेको थियो। अन्त सो मैले चाहिँ 1 बजीतिर चाहिँ प्रणितको अफिसमा कल गरेर चाहिँ, उनीहरूको त अब कम्पनी हो नि त, कम्पनीमा कल गर्नुपर्छ उनीहरूको त्यो उयसमा, त्यो अफिसमा उनीहरूले चाहिँ डाइभर्ट गरिदिन्छ कल। अन्त चाहिँ मैले कल गरेँ होइन। अन्त मैले चाहिँ सास फेर्नु सकेको छुइनँ, प्लिज प्रणितलाई पठाइदिनुहोस् भनेर चाहिँ भनेँ। त्यहाँदेखि चाहिँ अब एकछिन बसेँ अरे, यताउता गरेँ, म त डर लाग्यो, पुरा डर लाग्यो कि। त्यहाँदेखि मैले भाइलाई नउठाइ भएन होइन। सो मैले भाइलाई उठाएँ, अन्त एकछिन बस ल उठेर है भनेर भनेँ नि त। सो अन्त यताउता पुरा गरेँ, बाहिर निक्लेँ होइन। अन्त पुरा गर्दाखेरि मलाई पुरा साह्रो परिरहेछ, अब सास फेर्नु चाहिँ यति साह्रो परिरहेछ भन्नु नि। अब अक्सिजन लेभल त्यो हामी त्यो माथि गुरु अब यस्तो उयसको नाम लिनु हुँदैन होइन, र पनि त्यहाँ हामी गुरुदोङमारहरू जाँदाखेरि जुन लेकभित्र पस्छ नि, त्यतिखेर हामीलाई त्यो ब्रिदिङ पुरा प्रब्लम हुन्छ नि, त्यस्तै भइरहेको थियो होइन मलाई। अन्त सास लिनु पुरै साह्रो परिरहेको थियो, अन्त डर लागेर एकदम भइरहेको थियो। अन्त भरे भाइले चाहिँ ट्राभल्सको गाडी चलाउँछ, अन्त सो उसको गाडीमा चाहिँ अक्सिजन छ होला भनेर हेरेको थियो, छैन छैन रहेछ कि न त दिएको थियो होइन, छैन थिएन उसकोमा। अन्त र पनि अन्त पुरा उयो गरेँ होइन, म पुरा कन्ट्रोल गरेँ। अब मैले चाहिँ यस्तो सोचेँ, आफ्नो will power चाहिँ अब अलिकति भए पनि स्ट्रङै राख्नुपर्छ भन्ने चाहिँ पहिलादेखि नै मेरो माइन्ड सेटमा थियो होइन। अन्त त्यतिखेर चाहिँ मैले चाहिँ एकदमै will power चाहिँ अब जस्तो हुँदाखेरि मैले चाहिँ माइन्डबाट चाहिँ के हो, भित्रबाट चाहिँ म चाहिँ अब म लाइभै छु, म मरेको छुइनँ, म लाइभै छु, म मरेको छुइनँ, म सक्छु, म बाँच्छु भनेर चाहिँ यति डरलाग्दो चाहिँ सोचिरहेको थिएँ, यति डरलाग्दो सोचिरहेको थिएँ होइन। भए त प्रणित पनि दुई बज्नु आँट्दा त आइपुग्दैछ होइन। अन्त आएर चाहिँ उसले पुरा उयो गर्यो नि त, मलाई मसाजहरू गर्थ्यो, यताउता गरेर पुरा उयो गर्यो। अन्त त्यस्तोहरू गरेर त्यस भाइलाई पनि अन्त अलिकति रिलिफ, अब प्रणित आएपछि अफकोर्स आफ्नो साथी आएपछि त, बुढा आएपछि त अलिकति रिलिफ टाइपको हुन्छ नि त। भाइलाई त अब कसरी त्यो मसाजहरू गर्नु लाउनु होइन, साथी मात्रै अब बस्दै यस्तो यस्तो भएर इनकेस हस्पिटल जानु पऱ्यो भने चाहिँ मलाई लैजा भनेर चाहिँ भनेको थियो नि त। अन्त त्यहाँदेखि ऊ चाहिँ बसिदियो उठेर, अन्त पानीहरू गरिदियो यताउता। त्यहाँदेखि चाहिँ म चाहिँ अन्त त्यहाँदेखि चाहिँ ऊ आएँ, प्रणित आएपछि चाहिँ मलाई पुरा ढुक्क भएन। र पनि अब सास फेर्नु चाहिँ पुरा साह्रो परिरहेछ मलाई, यति साह्रो परिरहेछ। अन्त त्यहाँदेखि चाहिँ उसले आएर पुरा मलाई यस्तो उयो गरिदियो, मसाजहरू गरिदियो, यस्तो टाउकोहरू पुरा त्यो झन्डु बामहरू लगाएर यताउता गरिदियो। त्यस्तोहरू गरेर गरेर अलिकति चाहिँ रिलिफ भयो होइन, एक डेढ घन्टाको बादमा चाहिँ। त्यहाँदेखि चाहिँ सुत्नु त अब अभियसली साह्रै पऱ्यो होइन, उठेर उयो गर्नु ओर्नु। सो अब रिलिफ त भयो अलिकति, सुत्नु पनि गाह्रै साह्रै भयो होइन। सो अब र पनि अब आफ्नो साथी साथमा छ भने त अब अलिकति आँट आउँछ आफूलाई पनि। अन्त सो मैले चाहिँ अन्त त्यस्तो गरेर त्यो रात त जसोतसो काटेँ होइन। सो अब भोलिपल्ट इमिडिएटली म चाहिँ हस्पिटल जाने भनेर चाहिँ मैले चाहिँ प्रणितलाई भनेँ नि त। अन्त जानै पर्ने खालकै अवस्था नै थियो मेरो। अन्त सो म चाहिँ जाने भन्दाखेरि चाहिँ उसले मलाई मणिपालमा चाहिँ मेरो साथी छ नि त, अन्त स्टाफ छ कि मणिपालमा ड्युटी गर्ने, अन्त उसलाई मैले भनेँ। अन्त उसले चाहिँ मलाई अब त्यस्तो पेसेन्टहरूलाई त अब मेडिसिन सर्जरीतिर त देखाएर फाइदा छैन होइन, अन्त डाइरेक्ट साइकोलोजी उसमा जानुपर्छ, ए साइकियाट्रिकमा जानुपर्छ भन्दाखेरि चाहिँ टेन्सन पनि लाग्यो होइन। तर पनि म अब केही छैन, मेरो हेल्थको लागि हो भनेर चाहिँ म चाहिँ गएँ नि त। गएँ, त्यहाँदेखि चाहिँ साइकेट्रिकमा गएर राम्रोसँगले त्यहाँको साइकेट्रिकसँग चाहिँ, साइकेट्रिक के भन्छ त्यो डक्टरसँग भेटेर चाहिँ उहाँसँग राम्रै कुराहरू गरेँ। तपाईँलाई चाहिँ अन्त एकदम मलाई त एन्जाइटी भएको छ यस्तो यस्तो भन्दाखेरि चाहिँ म त अब टेन्सन लागेँ होइन। एन्जाइटी अब कस्तो एन्जाइटी, आजकल त अब डिप्रेसन एन्जाइटी भन्ने अब कति उयो छ होइन, कमन कमन भन्दा पनि त्यसको पनि अब कतिवटा स्टेजेस हुँदो रहेछ। अन्त मलाई चाहिँ अलिकति प्री अब अगाडि स्टार्टिङको उयो फेज हुन्छ नि, त्यस्तो हुँदो रहेछ। अन्त भनेर चाहिँ मलाई चाहिँ दबाईहरू लेखिदिनु भएको थिएन। अब दबाईहरू यस्तो स्ट्रङ हुँदो रहेछ फेरि त्यसको। अन्त सो केही छैन भनेर चाहिँ मैले त्यो दबाईहरू चाहिँ कम्प्लिट, म चाहिँ जस्तै भए पनि डक्टर देखाएपछि चाहिँ डक्टरले सजेस्ट गरेको दबाईहरू चाहिँ म चाहिँ कम्प्लिटै गर्नु मनपर्छ मलाई चाहिँ कोर्सहरू चाहिँ होइन। सो अन्त त्यो गरेँ, जस्तो सकेँ। त्यहाँदेखि फेरि मलाई जस्तो सकेँ अलिकति त मेन्टल स्ट्रेसहरू त अलिकति अब त्यो दबाईहरू चाहिँ अब त्यो कस्तो स्लिपिङ ट्याब्लेटहरू हुन्छ नि, त्यस्तो खालको हुँदो रहेछ होइन। मलाई त्यो स्लिपिङ ट्याब्लेटहरूले पनि निन्द्रा नलाग्ने, अब रातभरि अब यस्तो साह्रो पर्ने नि अब। अन्त त्यहाँदेखि चाहिँ त्यसो जसो तसो मैले कोर्सहरू चाहिँ कम्प्लिट गरेँ। त्यहाँदेखि बादमा धेरै टाइम अलिकति लास्ट इयरै हो, 25कै त्यो जुनहरूमा देखाएको होला मैले, जुलाई अगस्तहरूमा फेरि मलाई पुरा त्यो उयो कस्तो खालको भन्दाखेरि धेरैवटाको अब एकपल्ट वान्स तपाईँले दबाईको कोर्स गरेपछि चाहिँ त्यो बिमारहरू थपिँदै थपिँदै जाँदो रहेछ होइन। अब कति देखेको पनि छु मैले, अन्त प्लस मैले फेस पनि गरेको छु। अन्त त्यसरी नै थपिँदै जाँदो रहेछ बिमारहरू चाहिँ। अन्त त्यहाँदेखि चाहिँ त्यो बिमार हुँदा फेरि मलाई बादमा त्यसो बिमार हुँदा चाहिँ म चाहिँ एसटिएनएम गएर देखाएँ होइन। अनि त्यहाँ फेरि मलाई थाइरोइडको उयो गर्नु भन्यो, कोर्स गर्नु भन्यो हो। थाइरोइड अलिकति ज्यादा देखाउँदाखेरि चाहिँ थाइरोइडको कोर्स गर्नु भन्यो। त्यहाँ फेरि 3 महिनाको त्यहाँ थाइरोइडको दबाई खाएँ होइन। त्यहाँदेखि फेरि अलिक बादमा भुँडीको प्रब्लम भएर के भएर मणिपाल गएँ होइन। म चाहिँ फेरि ट्रस्टै लाग्दैन एकैपट्टि मात्रै देखाउनु चाहिँ, फेरि आफ्नो उसको हिसाबले जान्छु म चाहिँ। अब आफ्नो पनि हेर्नु पऱ्यो नि त, अब आफ्नो फाइनेन्सियल स्टेटस हेर्नु पऱ्यो होइन। अन्त फाइनेन्सियल स्टेटस एकदम डाउन छ, लिमिटेड छ भने चाहिँ म चाहिँ एसटिएनएम जान्छु होइन। एसटिएनएममा पनि राम्रै छ कि, सबै राम्रो छ, तर अब अलिकति टाइम चाहिँ ज्यादा दिनुपर्छ होइन। जस्तै मणिपालमा एकै दिन पैसा छ भने चाहिँ मणिपाल देखाएको राम्रो लाग्छ मलाई, किनभने मणिपालमा चाहिँ पैसा छ भने चाहिँ एकै दिनमा सबै गरिदिइहाल्छ यताउता गरेर। अन्त त्यही कुरालाई चाहिँ अब एसटिएनएममा गर्नु, गभर्मेन्ट हस्पिटलमा गर्नु पऱ्यो भने चाहिँ 5 दिन 6 दिन त्यसै कुदिबस्नुपर्छ कि। अन्त अब त्यस्तो चाहिँ अलिक अब आफ्नो मान्छेलाई कति टेन्सन भइरहेको हुन्छ, अन्त छिटो रिजल्ट चाहियो भने त अब यता उयसमा देखाउनु पऱ्यो नि त। हो, त्यस्तो गरेर म चाहिँ आफ्नो उयसको हिसाबले यता र उता देखाउँछु कि। अन्त त्यहाँदेखि मणिपालमा आएँ। मणिपालमा फेरि मलाई त्यो ऊ नखानु भन्यो होइन, थाइरोइडको दबाई कन्टिन्यू नगर्नु, तिम्रो ठिकै छ, नर्मलै हो यतिको त, नखानु भन्यो। त्यहाँदेखि चाहिँ फेरि बादमा चाहिँ मलाई त्यो टाउको यस्तो अब वान्स हार्ड दबाई खान थालेपछि पुरै प्रब्लम क्या हौ, अब थपेको थपेकै नि यस्तो पोल्थ्यो मलाई पुरा भत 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 पोल्ने 5-6 दिन। अब म चाहिँ पहिल्यैदेखि बिमार खप्नु सक्ने मान्छे हो र मात्रै हो, नभए नसक्नेहरूले चाहिँ अब म नसक्नेहरूले चाहिँ यस्तो साह्रो रुन्छ कि, यस्तो रुन्थ्यो होला कि। तर म चाहिँ अलिकति भए पनि स्ट्रङै छु जस्तो लाग्छ मलाई। अन्त सो अब यस्तो पोल्दाखेरि यस्तो क्या हौ, तालु पोलेर पुरा भत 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 त्यो भित्रबाट तपाईँहरूले अब कतिजनाले फेस गर्नुभएको छ नि, तपाईँहरूलाई याद छ नि, त्यो भित्रबाट कस्तो दुख्छ भनेर, यस्तो तानेको जस्तो क्या हौ, यस्तो दुखेको जस्तो हुन्छ कि। अन्त त्यस्तो भएर म पुरा साह्रो परेर चाहिँ सिङताम घर गएको बेलामा त्यहाँ देखाइहालेँ होइन। त्यहाँ देखाएको, फेरि मलाई त माइग्रेनको दबाई दियो होइन। माइग्रेनको दबाई दियो। त्यहाँदेखि माइग्रेनको 10-15 दिन खानु, त्यहाँदेखि हेर्नुपर्छ भने त्यहाँदेखि माइग्रेनको दबाई खायो। त्यहाँदेखि बादमा फेरि घर जाँदाखेरि फेरि देखाएँ, त्यहाँ रिभ्यूमा गएँ, पर्दैन रहेछ भनेर भन्नुभयो फेरि हो। अन्त त्यसरी नै नि अब त्यस्तै हो। अन्त अब त्यस्तै जर्नी क्या हो, अब यस्तो दबाईको जर्नी नि अब। अन्त अहिले पनि मलाई अस्ति भर्खर पनि अन्त आएर अघि मैले जुन भनेँ नि, एक हप्तामा प्रणित बिमार भएको थियो भनेर, त्यो टाइममा मलाई पनि युटिआई भएको रहेछ। अब पुरा साह्रो पारिरहेको थियो नि त। फेरि युटिआई भनेको अब हाम्रो त अब कस्तो केटीहरूको लागि त अब युटिआईहरू पुरा उयोहरू जस्तो लाग्छ, सिरियस प्रब्लमहरू हो, जुन चाहिँ हामीले चाहिँ इग्नोर गर्नु हुँदैन होइन। अन्त गएर देखाएँ, युटिआईको दबाई कोर्स 15 दिनको कोर्स गर्दाखेरि हत्तु हैरान होइन। अन्त 15 दिन नपुग्दै अब बिचमै फेरि प्रणित जाति भयो जस्तो त, त्यहाँदेखि फेरि मलाई ज्वरो आयो होइन, पुरा ज्वरोले साह्रो पारेर फेरि त्यसको पनि दबाई हो। अन्त यति यति बेसी खाएर चाहिँ, यति साह्रो दबाई खाएर चाहिँ अब आफूलाई पनि कस्तो हुन्छ नि त बेसी दबाई खानु पर्दाखेरि। मलाई त अहिले दबाई सोच्दै क्या त्यो युटिआईको दबाईहरू त झन् यति घिनलाग्दो गनाउँछ कि अब त्यस्तोहरू सोच्दाखेरि हत्तु हैरान लाग्छ। अन्त सो त्यस्तो के दबाईको अनि त्यो मेडिकल उयोहरूको एन्जाइटीहरूको बारे कुरा गर्दाखेरि चाहिँ वर्स्ट कन्डिसन हो त्यो चाहिँ होइन। एन्जाइटी भनेको चाहिँ अब मलाई चाहिँ एकदमै मन पर्दैन, सोच्नु मन पर्दैन त्यो दिनहरू होइन। कस्तो कस्तो, त्यसरी नै मैले कति रातहरू त्यसरी काटेको छु, अब त्यो मेरो मनमा छ होइन। अन्त अब त्यस्तो नि। अन्त म चाहिँ तपाईँहरूलाई यो भिडियोको थ्रु चाहिँ अब के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ, एट the and चाहिँ अब तपाईँहरू अहिलेदेखि नै होइन, राम्रो खाने, राम्रो सुत्ने टाइमिङ, फोनहरू चाहिँ अब कम। पहिला चाहिँ हामी के हुन्थ्यो भन्दाखेरि चाहिँ नि, मेन रिजन चाहिँ के हो जस्तो लाग्छ भने चाहिँ नि, हामीलाई टेन्सनहरू त भइबस्छ, तर हामी फोनहरू चलाउँछ नि, अब निन्द्रा लाग्दाखेरि नि रातभरि चलाउनु मनपर्छ होइन।
पहिला त झन् फर्स्ट फर्स्ट फोन आउँदाखेरि झन् कम्पिटिसन हुन्थ्यो, को ढिलो सुत्ने होइन। निन्द्रा लागिरहेको छ आँखामा तर पनि बस्नै पर्ने हो त्यस्तो हुन्थ्यो। मलाई त्यस्तो लाग्थ्यो त्यतिखेर, किनभने मैले कति देखेको छु नि त। अन्त त्यस्तो हुन्थ्यो। अन्त त्यही भएर त्यो जिदले गर्दाखेरि हो बादमा त्यो प्रब्लम हुँदै जान्छ। त्यो चाहिँ अब निन्द्रा नलाग्नु, एकदमै निन्द्रा नलाग्नु, 1 बजी 2 बजी मात्रै निन्द्रा लाग्ने, 3 बजी मात्रै सुत्ने हो त्यस्तै भएको थियो नि त। म पनि कति साल त्यसरी बसेँ। अन्त लास्टमा चाहिँ अस्ति त्यो टाइम अब एन्जाइटी हुनुभन्दा अगाडिको टाइमतिर चाहिँ अब कति म छिटो सुत्छु भनेर जति नै छिटो सुत्नु खोज्दाखेरि पनि, चाहे तपाईँ 10 बजी नै ढल्कौँ होइन, आँखा चिम गरौँ कि चाहे 11 बजी नै आँखा चिम, तर निन्द्रा नलाग्ने, एकदम नलाग्ने। 10, 11, 12 पल्टिँदा पल्टिँदा उता पल्टिँदा 1, 2, 3 बज्ने हो त्यस्तो कि। अन्त त्यसरी बादमा साह्रो पार्छ। अगाडिको बानीले गर्दाखेरि चाहिँ पछाडि अब त्यसको फेस गर्नुपर्छ त्यसको रिजल्ट चाहिँ होइन। सो तपाईँहरूलाई पनि अब रिक्वेस्ट छ होइन, तपाईँहरूको त्यस्तो अहिले इफ तपाईँहरू चाहिँ अब भर्खर भर्खर फोन चलाउनु हुँदैछ, भर्खर एज छ, अब भर्खर 4-5 वर्ष हुँदैछ फोन बेसी चलाएको भने चाहिँ अहिलेदेखि तपाईँहरू चाहिँ त्यो कन्ट्रोल गर्नुहोस् होइन। राति चाहिँ एकदम छिटो सुत्ने ट्राई गर्नुहोस्। भोलिपर्सि त्यही थपिँदै थपिँदा थपिँदा गएपछि चाहिँ नि आफ्नो स्ट्रेस लेभलहरू पनि बढ्दै बढ्दै गएपछि चाहिँ एकदम डरलाग्दो उयोहरू, त्यसको कन्सिक्वेन्सेसहरू डरलाग्दो फेस गर्नु पर्दो रहेछ है। मैले चाहिँ त्यो चाहिँ एकदमै बुझेको छु। अन्त म चाहिँ अहिले चाहिँ जति सक्दो चाहिँ 12 बजीभन्दा अगाडि चाहिँ, 12:30, एटलिस्ट 12:30भन्दा अगाडि चाहिँ अब सुत्ने ट्राई। त्यसको लागि म पुरा योगाहरू अब स्ट्रेसको मेन्टल उयसको लागि चाहिँ त्यो योगाहरू गर्दैछु नि त, क्लासहरू। सो अब हेरौँ, जति सक्दो त म अहिले चाहिँ अब ट्राई चाहिँ गर्दैछु होइन, जति सक्दो चाहिँ। तर तपाईँहरू पनि गर्नुहोस् होइन, त्यसलाई त्यो रुटिनहरूलाई फलो गर्नुहोस्। सो अब यही थियो मेरो चाहिँ अब अलिकति एक्सपिरियन्सको बारेमा सेयर गर्नुको लागि चाहिँ तपाईँलाई यही थियो आज चाहिँ। So bye bye.